मान्छे भिड के भिड हेर्नु न, यहाँ पारी पनि त्यस्तै भिड छ होइन, यहाँ पनि भिड। अब ओहो यहाँ पनि ए मान्छे त के हो यार, कमिला झैँ यार।
यसरी यो गर्मीमा पनि शीतल भएको छ होइन, गर्मीमा पनि शीतल भएको।
कस्तो कस्तो आज 7 करोडले स्नान गरेको पुरा के हो, मैलो मैलो पो खुर्काइरहेछ त। ओहो
यहाँ डिल भइरहेछ, गाडीको लागि डिल भइरहेछ है, गाडीको
करो ना भाई यार, क्यों रोता है भाई यार, रोता है भाई यार।
हम आपको चूतिया नहीं बना रहे हैं, आप चूतिया हैं।
जाओ जाओ थोडा जाओ।
ठुलो कुराले बच्यो यार आज, ठट लास्टै ठुलो कुराले बाँच्यो यार, राति राति धत बिहान बिहान 4 बजे खोजेर यार गयो तलतिर धत 70 मुठोले प्वाक्कै हिर्काइदियो नि त।
हाँ नहीं हानिदिउँ हानिदिउँ।
यहाँले 2000 दिनुभएको छ है।
अँ यार
ल
इसको मारू मैं मारू, हाँ बोलो, इसको मारू मैं मारू, हाँ बोलो।
आप उठा लेंगे हम फिर।
हमारा ब्लॉग है वो चैनल देखो, हमारा 1 मिलियन से ज्यादा सब्सक्राइबर है
भैया, ये 5000 है, ठीक है,
यो दिदी, यो दिदी,
हमारा ब्लॉग है। हमारा 1 मिलियन से ज्यादा
गर्नु।
यो दिदी, यो दिदी।
सब्सक्राइबर है हमारा ब्लॉग है।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
लास्टै तनाव भयो क्या, दुईजना आन्टी हराउनु भयो होइन। अनि अब कहाँ खोज्ने, न फोन छ न नेपालको फोनले काम गर्छ होइन, न फेरि इन्डियाको फोन छ आफूसँग। लास्टै तनाव भयो क्या, हामी हिँड्दा हिँड्दा 4 घन्टा हिँडेर दौडेर खोजा खोजेछौँ तर अझ।
अनि यही टिममा एउटा पुनाराम भाइ पनि छ। यति राम्रो पत्रकार कहिले देखेको थिइनँ भनेर यही पत्रकार हमारा है चाहिँ नभन्नु होला।
कभी कभी लगता है कि आप उन्हीं भगवान हैं।
शेरबहादुरजी
हे बाबा,
दुई चार शब्द गिर्जाले नि भन्नुहुन्छ।
म के भन्न चाहन्छु भने म भन्छु भनेपछि भन्छु, म भनि नै रहन्छु।
ए साथीहरू यी अब यो सक्कली नै जाने हो।
त्यो पेट्रोल हाल्नै पर्यो, गोल्डन पेट्रोल हाल्ने।
ध्यात तेरिको इन्डिया र मगर भाषा किन यार दे। अब यता झाडीतिर टक्क लुक्ने, टुच्चा हान्ने आउने जस्तो कुरा पो हुन थाल्यो त। त्यस्तो खुट्टा चाहिँ यहाँ माथि छ यार, 3 4 5वटा खुट्टा छ है यसको। ओहो यो डोरीमा खतरा देखाइरहेछ है भर्खरको फुच्चीले यार। हामी ठुनिराखेका छौँ यहाँ। ल सो हेलो एन्ड नमस्ते, welcome back my vlog guys. अब हामी आज चाहिँ यहाँ ढुङ्गाना बेसीबाट निस्किन लाग्यो ठक्क। निस्डी हार्डवेयर होइन, यहाँ निस्डी हार्डवेयरको एकमात्र मालिक यहाँ हुनुहुन्छ। हामी चाहिँ कहाँ जानु लाग्यो र आशिष सर भन्नुहोस् त?
हामी कुम्भ मेला घुम्न जान लाग्यो, नुहाउन जान लागेको, घुम्न भन्दा नि विशेष।
कुम्भ मेला पाल्पा बर्तुङ। कहिले पाइएला त यात्रा गर्न। जय श्रीराम। हालत यस्तो छ हाम्रो। हामी गाउँले चुलो होटेलमा हामी कटेजमा ल है, हामी सुनौली बोर्डरमा आइसक्यौँ। यतातिर चाहिँ इन्डिया, यता चाहिँ नेपाल।
यहाँ डिल भइरहेछ, यहाँ डिल भइरहेछ, गाडीको लागि डिल भइरहेछ है,
डिल भइरहेछ कतै।
12,000 में करो ना भाई यार, क्यों रोता है भाई यार।
गाडीको लागि।
14 राइस भने कति हो?
अरे नेपाल चलो भाइ यार, हम फ्रीमै ले लेंगे। यहाँ ल्याएपछि दिने हो क्या बरु, पैसा धरौटी दिएर
कै जना हो हजुर?
हामी त 5जना।
राख्नु।
5 जना पीछे 4 बैठ जाइए तो कोनो मतलब नहीं बा। हाँ ठीक है, कोई उसमें प्रॉब्लम नहीं है, मतलब यहाँ
ल है डिल हुँदैछ है साथीहरू, डिल हुँदैछ है।
उसमें कोनो प्रॉब्लम नहीं है।
बोर्डरमा आएर डिल हुँदैछ यहाँ, न कतै
सबैजना यो जिन्दगीमा एकचोटि आउने कुरा हो, सबैजना सम्भव भएसम्म
होइन।
भाई हम लोग 5 आदमी है तो कैसे जाएगा 4 आदमी?
सबैजना आउनु होला।
हेर्नुहोस् हाम्रो हालत यस्तो भइसक्यो, ह्याप्पीडेन्ट खान परिसक्यो, गाडी
तर
सँगै आउने बेलामा त त्यही गाडी जुन रिजर्भ गरेर त्यसैमा आउने हो त नि।
नपाएर तनावमा माइन्ड फ्रेस गर्नको लागि।
अनसक्सेस अझै होइन। यस्तो मच्छर छ है मेरोमा टाउकोमा बाबा। हाम्रो बाइक राख्ने ठाउँ यहाँ हुन्छ, बाइक यहाँ हुन्छ, पार्किङ। सो फाइनल्ली म चाहिँ नुहाइ पनि सकेँ, अब जानका लागि रेडी भइसकेँ, गाडी बुकिङ भइसक्यो। अब चाहिँ टक्क म चाहिँ फ्रेस हौँ भनेर चाहिँ हल्का रुममा आएर हल्का फ्रेस चाहिँ गरेको। फाइनल्ली सक्यो, अब चाहिँ हल्का सेटअप। यहाँ होटलबाट निस्किन लाग्यौँ।
हेर्नु एकचोटि
विष्णु सर पनि आइपुग्नु भयो यहाँ, अनि यता चाहिँ हुनुहुन्छ हाम्रो।
लाज मान्नु भयो दिदीले।
अब हामी निस्किन लागेको। खै खै
So हम
एकचोटि हालिदिउँ न यस्तरी के, यस्तरी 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 यस्तरी।
कस्तो
successful people, congratulations,
यो गर्मीमा पनि शीतल भएको छ होइन, गर्मीमा पनि शीतल भएको
कस्तो
congratulations,
छ।
यो मुठोले त लास्टै शीतल दियो है। ओहो ल
बाबा, ए बाबा,
ल, अब यही गाडीमा हो हामी जाने है साथीहरू, यही कारमा हो हामी जाने। अब let's see. अब महाकुम्भ यो चाहिँ बोर्डर गेट, मेन गेट।
पनि
ल है, आइडेन्टिटी पास भयो हाम्रो, यो गेट हो इन्डियाको। अब हामी
बस्ने एउटाले पछाडि बस्नु पर्यो, खाजा खानु पर्यो भन्ने कुरो। प्रचण्डै प्रचण्डै
म निश्चित रूपमा यो भाइ हामीलाई प्रज्ञाराजमा लाँदैछ। अब यत्रो 51 सालदेखि लिएर 63 सालसम्मको पाप पखाल्न जाँदैछौँ। अब 17,000 जना नेपालीहरूलाई ध्वस्त पारेर त्यसको पाप पखाल्नका लागि मैले निश्चित रूपमा हाम्रो टिम जाँदैछ त्यहाँ पाप पखालेर।
जाँदैछ हाम्रो
हामी चाहिँ भोलि फर्किने क्रममा भाइलाई चाहिँ हामीले निश्चित रूपमा बाँकी रहेको रकम दिनेछौँ।
दिनेश हो। अब शेरबहादुरजीको, शेरबहादुरजी
अनि हे बाबा, के भएको लागि यो ड्राइभर बाबा
कति दौडाएको होला?
कति दौडाएको चाँडोले यहाँ पुरै टाउको हानिसक्यो यार।
बाबुराम अङ्कलले के भन्नु?
अब अलिकति पर पुगेर रजनीगन्धाको दोकानमा रोकेँ, केटाहरू रजनीगन्धा खान खोजिरहेको छ।
बाबुराम अङ्कल
अनि अब त अङ्ग्रेजी शराबकी दोकान भनिरहेको छ यार। म त हिन्दी बुझ्दैन यार, त्यो मनिष भाइले जे भन्यो त्यही बोलिदिरहेको छु म। हाम्रो राष्ट्रपतिज्यूले फेरि के भन्नुहुन्छ त अब?
को राष्ट्रपति?
रामचन्द्र पौडेल।
रामचन्द्र पौडेलज्यूले के भन्नुहुन्छ?
ड्राइभर भाइ बिस्तारै गाडी चलाऊ भाइ, मैले त मेरो त स्वर पनि सुनिन्न राम्रोसँग, म बोलेको म आफैले बुझ्दिनँ भाइ, तिमीले के बुझ्या होला भाइ?
ओ महाकसम हुन्न क्या
त्यसै पनि तिमी हिन्दी बोल्ने मान्छे, म नेपाली सुस्तरी बोल्ने मान्छे, मेरो आवाज तिमीले के सुन्या होला र? गाईको मासु खाने मेरो आवाज तिमीले सुनेकै छैनौ। ढुक्क छु म, सुस्तो सुस्तो चलाऊ। केटाहरूले रजनीगन्धा खान खोजिरहेछ, यसो
अंग्रेजी शराब के दुकान।
दोकान कतै देखियो भने रोकिदेऊ।
यार। विष्णु सर यार, कसम यार, यत्तिकै हुनुपर्छ।
I salute you Pandey, I salute you.
ओ ताली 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 ताली।
मोदीको हान्दिनँ न, मोदीको।
अब मोदीले भन्नु न हमारा देश पर
हमारा इंडिया में
मनीष भाई और पुनाराम सुनारी का टीम हमारे भारत में प्रवेश कर रहे हैं। इस अवसर में हम महाकुंभ मेला के तरफ से बहुत बहुत बधाइयाँ देना चाहते हैं।
क्या बोल रहे के ओली हमारे बारे में?
मैले 10-5-6 जना केटाहरू, 2-3 जना चेलीहरू पठाएको छु। मोदीजी राम्रोसँग दर्शन गर्ने मौका मिलाएर उहाँहरूलाई सकुशल पठाउनु होला। त्यो विष्णु भन्ने केटो कलाकारै मान्छे हो, फेरि हाम्रो भन्नु होला। तपाईँले त राम्रो देख्ने बित्तिकै हमारा है भन्नुहुन्छ, त्यसलाई फेरि इन्डियन नागरिकता थमाउनु होला। त्यो नगर्नुहोस्, हामीलाई त्यो केटो चाहिन्छ। अनि यही टिममा एउटा पुनाराम भाइ पनि छ। यति राम्रो पत्रकार कहिले देखेको थिइनँ भनेर यही पत्रकार हमारा है चाहिँ नभन्नु होला। अब बाँकी कुरा चाहिँ पछि अब मैत्रीपूर्ण भेटघाट हुँदाखेरि, इन्डिया आउँदाखेरि कुरा गरौँ होला।
दुई चार शब्द गिर्जाले नि भन्नुहुन्छ।
म के भन्न चाहन्छु भने, म भन्छु भनेपछि भन्छु, म भनि नै रहन्छु। स्वर्गबाट भए पनि मैले हाम्रा नेपालका 6-7 जना केटाकेटीहरू त्यहाँ दर्शन गर्न जाँदैछन् भन्ने मैले सुनेको छु।
देखिरहेको छु।
सुनेको छु।
जय नेपाल,
जय भारत।
भारतमै आए पनि आफ्नो राष्ट्रियता बिर्सनुहुन्न। भलै यिनीहरूले घोक्रे छ्याक लाए पनि जय नेपाल भन्न नछोड्नु केटाकेटी। हाम्रो एकजना टोलको लोकल बाजे हुनुहुन्छ, सर्वा सिंह बाजे। उहाँ 24 घन्टा जाँडखानी बाजे हो। उहाँले पनि अब हामीलाई शुभकामना दिनुभयो भने कसरी दिनुहुन्छ त एकचोटि सुनौ है। विष्णु सर, तपाईँ चाहिँ त्यो इन्डियाको के भन्छ त्यो प्रयागराजको त्यो महाकुम्भ मेलामा जाँदैछ अरे, राम्रोसँग दर्शन गरेछ है सर।
प्रयागराज,
ड्राइभर भाई, रजनीकांत की दुकान, रजनीकांत का दुकान,
हाँ, रुकता हूँ। हाँ, मार्केट में रुकेंगे।
मार्केट है ना उधर?
बहुत है, बहुत है।
हाँ, एंजॉय करके सवार करेंगे हम।
दारू भी मिल जाएगा।
भाई का इच्छा पूरा करो।
हमारा पेशाब का हाइड्रोलिक पाइप फूटने के लिए रेडी हो रहा है।
रेडी है, मैं भी
क्या करे?
पेशाब का हाइड्रोलिक पाइप फूटना रेडी हो रहा है।
क्या करे?
रोको।
हाँ रोको, एक बार रोको, एक बार पेशाब फेरेंगे और जाएंगे।
पेशाब का पाइप फूटने के लिए रेडी है। अगर आप
ए
ए भाई ब्लूटूथ कनेक्ट करना है, अरे इधर फोन इधर देना।
लग लग हुआ लग खोल्दैछन्, खुला न।
ल खोलो भाइ यार,
हाँ ठीक है।
हम तो तुम पानी पिएंगे।
भैया इधर फोन।
के हो यो?
यो के जस्तो लाग्यो तपाईँलाई?
रजनीगन्धा, रजनीगन्धा ब्लक ब्लक।
यो के जस्तो लाग्यो? 1 2 3 4 5।
हाँ ये तेज हो रहा है।
ये किलो कितने का है?
हाँ
कितने बड़े?
ये वाला
हाँ ये भी
कितना का? ये कितना का? 7-5 का है। हाँ हाँ ठीक है, सांप उठा लेंगे हम फिर पसल।
यादव सर होइन, यो पसल त 500 रुपियाँमा किन्न पाइने रहेछ यार। धन्नै धन्नै, अझै 500मा पनि 200 फिर्ता आउने रे, 200 फिर्ता।
फिर्ता आउँछ यार। अब यो सक्कली नै जाने हो। जङ्गल, घना जङ्गलको बिचमा।
ठिक छ सर, के गर्न सक्यो र? यसो पेट्रोल हाल्नै पर्यो, गोल्डन पेट्रोल हाल्ने हा।
गोल्डन।
साथीहरू उता पेट्रोल हाल्दैछन्, यसो उता देखाउनु न, अर्को पेट्रोल उता हाल्दैछन् यिनीहरूले त्यता पेट्रोल।
यहाँ फेरि पेट्रोल अर्को। हामी हिँड्दैछौँ हाइवेमा, तर गीत अब हामी गोरखपुर अब आइसक्यौँ है।
हाइवे त पर्छ होला
यता गोरखपुर बजार हो खाना खानाको लागि, तर मैले खाना चाहिँ खान्न होला है।
होइन, बवालै हुन्छ भोलि त हामी
पारी गइन्छ। ओहो के के छ?
तन्दुरी नेपाल से
नेपाली हो। तन्दुरी त अहिले छैन है, नयाँ नयाँ ओपनिङ भएको हो यो।
एकछिन एकछिन एकछिन। इडली डोसा बनाउँछ कि दाइ? इडली डोसा।
इडली डोसा पाउँदैन, साउथ इन्डियन छैन।
खाने रे के खाने रे हामीले? चिकन फ्राई राइस हानिदिने।
यो पाप पुण्य भन्ने नि हुन्छ नि, मासु त सदाबार हो नि, सदाबार खाइन्छ।
अनि चिकन फ्राई राइस
म्याडमहरूलाई चाहिँ भेज फ्राई राइस बनाइदिनु।
म्याडमहरूलाई भेज खुवाउँ, पाँच पाँचसम्म चाहिँ चिकन फ्राई राइस बनाउनु है।
हजुर, ल ल एकदम।
ल भनी भ्या के चिकन फ्राई राइस।
ठीक है, इधर चिकन फ्राइड राइस बोले वो लोग, वही खाएंगे चलेंगे हम लोग बैठ के।
ए नयाँ हो।
यहाँ आएको त म 2014बाट हो।
तपाईँ के मगर हो?
म सुनचारी मगर।
म सुनरी मगर।
तपाईँ सुनारीमा
ए त्यसो भए त मगर भाषा त खतरै होला नि।
वारे मगरले नाकोइ
ए जम्मै वालै छु।
जम्मै वारे ध्यात तेरिको इन्डिया र नै मगर भाषा किटवा यार दे
सक्सेसफुल पिपुल। ल
कहाँ मासु यार।
इलाङ चाहिँ खै कोलाङ्गाले चिकन बाँडाक मल्यौ।
भन आची अन्डा र खाली
मिमिर चाहिँ मसिनो चेचाल कै
मारे ची आची नामिना छन नि वचन त मना त के तान्से दिले दामला
पिन then,
मार्चो पिस हालेकै इलाङ चेक मार्चो मार्चो पिस हाले।
पिन दिने न पिन।
नागुके इन्टेस पिस्चारी म्या हो माल त।
कानी।
नदी त नहीं है ना इधर,
वो गाड़ी देखो कहाँ की गाड़ी चल रहा है।
ब्रिज है।
ये सब बिहार की गाड़ियां हैं। बिहार।
ल है साथीहरू, 3 बजेको छ होइन, हामी हेर्दा छौँ।
3 बजेको अवस्थामा मानिस भयो।
कति बज्यो अहिले बरु?
3 बजे 3।
ड्राइभर निदाएर सिमै भयो नि।
कति बजे यहाँ? 7 बजे यार। गुड मर्निङ भाइ, good morning.
Good morning, good morning.
Toilet फेरि यो रहेछ कि यो डिब्बा होइन, त्यही भएर फर्केर आउनुभयो कि यहाँ। है यत्रो यत्रो जाम छ है, हाम्रो गाडी यो हो। ल है हामी अब टोयलेट सोयलेट बसेर अब गाडीको जाम खोलिसकेको अवस्था रहेछ। अब हाम्रो गाडी कहाँ छ त, अब हेर्दै जानेछौँ है।
हमको एक बार डाटा दियो ना भाई, डाटा।
हमारा गाड़ी मिसिंग हुआ है इधर। ड्राइवर का व्हाट्सएप नंबर है हमारे पास, लेकिन हमारे सिम इधर नहीं चलता है, हम नेपाल से आए हैं। 5 मिनट के लिए आप हमको कल लगा दीजिए ना।
एक कल कर हामी गाडी खोज्दैछौँ हिँड्दैछौँ होइन, फोन गरेको यस्तो जाम छ भन्थ्यो के अरे। अब जाममा हाम्रो गाडी चाहिँ कुनमा पर्यो त?
उनी थाहा छ।
हामी यो भिड जाम भएपछि हिँडेर जाँदैछौँ। हाँ हाँ ठिक है, करना त पड़ेगा ना हमको भी।
राजपाल यादवजी लेखेको
ल है सकरा भन्ने ठाउँमा हामी पार्किङ गरेर बाइक खोज्दैछौँ जानको लागि है। ल है हामी अब अहिले कति बज्यो? 12, 12:30 भइसक्यो। अब अझै पनि हामी पुगेको छैनौँ होइन,
दर्शन गर्ने भनेको बिहानको 4 बजे भयो, अहिलेको 12, दिनको 12 भनेपछि साँझको 4 बजीसम्म हामी दर्शन गरिन्छ, नुहाइन्छ।
अझै ट्राफिकले सम्म अब आज के भन्छ अहिलेसम्म नुहाउने भनेर एक केही खाएन होइन, के गर्नु,
बिहान भनेको साँझ नुहाउने भयो कि मान्छेले यति गर्छन् हेर्नु, खुट्टा खाली खुट्टा होइन।
पुरा खाली खुट्टा। ल है हामी अब झरियो। यहाँ गाडीको पार्किङ हेर्नु न, आँखाले नभ्याउने छ। यता पनि यता पनि यता पनि सब ठाउँमा यता पनि। लु है साथीहरू, अब 144 वर्षमा एकपटक लागेको महाकुम्भ मेला आज हामी एकदमै भाग्यमानीका साथ यो अवसर नगमाउने तरिकाले हामी हिजो नेपालबाट आएको र आज यो मेलामा हामी अब प्रवेशद्वारबाट भित्र प्रवेश गरिसकेको अवस्था।
सुरक्षित
हाम्रा पास गुरुजी है, कैसे है, कैसे लग रहा है आपको?
बढ़िया बढ़िया, बहुत बढ़िया लग रहा है।
बड़ा नेपाल का जो लोग देखा है ना, उसका लिए क्या संदेश भेज देंगे आप?
इसलिए कि हमेशा आते जाते रहिए, आपस में मिलजुल के रहिए, बस भाईचारा बना रहे।
हाँ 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 बाइक आ रहा है ना बेस्ट बहुत। यता छन् साथीहरू आउँदैछन्। ओ
यो 16, 17, 18 सिधै हेर्छु
ल है ल है, हिन्दूहरूको प्रतीक यो चाहिँ ल्याएँ मैले है, जे पर्छ पर्छ। टप फ्रीमा खानाको लागि यहाँ लाइन रहेछ यार, फ्रीमा खानाको लागि। तर सेम बनाएको है, अब सधैँ यहीँ राख्ने गरी जस्तो क्या यो डिजाइन होइन। फेरि यस्तो बस्ने गरेको आयो यार, जस्तो पनि छ क्या यहाँ। यो यता मासतिर फेरि पुरा गाडी हिँड्ने पुल, यहाँ चाहिँ ट्रेन हिँड्ने पुल। यस्तो खतरा छ यार, देख्दै नदेख्ने। उता कहाँ हो कहाँ यार। यार यो खालको यार
खै त उसले दहीको सिक्का सिक्का
यो सामान त एउटा त चढाइदिउँ नि त।
एउटा मलाई पनि ल्याऊ।
पुरा एउटा नानी डोरीमा पुरा देखाइरहेछ यार, पुरा डोरीमा हेर्न। ओहो ओहो, यो डोरीमा खतरा देखाइरहेछ है, भर्खरको फुच्चीले यार।
सानो नानु
भाग्यमानीले मात्रै देख्न पाइन्छ क्या यस्तो चिज त। प्लास्टिकले बनाएको हेर्नु न, प्लास्टिकले गरे कपडाले क्या, फर्स्ट दामी डिजाइन के। ओ यहाँ पारी चाहिँ सङ्गम स्थान हो होइन, तर मान्छेको भिड हेर्नु न, यस्तो कति धेरै छ कि मान्छे हेर्नु न, पुरै मान्छे हो कि भरिएको। त मोबाइलमा एन्ट्री परेको छ।
बल्ल मनलाई सन्तोष भयो यार।
बाबा मान्छे यता पनि त्यस्तै रहेछ, यता पनि त्यस्तै, जताततै त्यस्तै के। एक राउन्ड जाड मरुभूमिमा यार ऊँटमा सवार कर रहा है यार। ओहो फाइनल्ली निकै ठुलो कष्टपछि हामी नुहाउने ठाउँमा बल्ल बल्ल आइपुग्यौँ होइन। ओहो यहाँ मात्रै होइन कि पारी चारै कुना यस्तै भिड रहेछ क्या, पारी पनि पल्लो साइडमा पनि त्यस्तै भिड रहेछ यार। जाम जाम, कहाँ हो
कति
कहाँ हो त सङ्गम त यहाँ पनि त छ नि ऊ।
स्नान स्थलमा लगभग आइपुग्नु भएको छ हामी।
ओहो निकै लामो यात्रापछि हामी बल्ल बल्ल सङ्गम स्थानमा आइपुगेका छौँ। स्नान गर्ने ठाउँमा सबै चोबलिरहेको अवस्था छ, हामी पनि यसरी नै चोबल्नेवाला छौँ। 4 घन्टाको लामो कष्टकर यात्रापछि बल्ल बल्ल यो 144 वर्षको महाकुम्भ मनाउनलाई हामी आइसकेका छौँ।
होइन मान्छे रहेछ उता नहुने फेरि
मान्छे भिड के भिड हेर्नु न, यहाँ पारी पनि त्यस्तै भिड छ होइन, यहाँ पनि भिड। अब ओहो यहाँ पनि ए मान्छे त के हो यार, कमिला झैँ यार झ्याउ।
यो आज चाहिँ 7 करोड है, 7 करोड।
आज चाहिँ 7 करोडले यहाँ स्नान गर्न आएको भनेर चाहिँ घोषित भइरहेको छ है। 7 करोडले आज स्नान गरिरहेको छ। ए
आँखाले देखे जतिको
आँखाले देखि जतिको क्यामेरा, मोबाइलको क्यामेराले तान्दा भ्याउँदासम्म तानेको रे। अब
ऐतिहासिक अवसर चाहिँ हरेक 144 वर्षको एकपटक जिउने अवसर हो।
हामी यो अवसर चाहिँ
यो अवसरलाई मिस नगरौँ भनेर हामी यत्रो
हो।
ल उद्घाटन गरौँ न त, कोबाट उद्घाटन गर्ने?
सङ्घर्ष गर्दै आइयो।
कति बजे अहिले? 3 बजे यार, 3 बजे बिहानै आउने भनेको 3 बजे बल्ल हामी यहाँ आइपुग्यौँ है। सङ्गम स्थानमा आइसकेका छौँ। अब स्नान गर्नेछौँ हामी पनि। हेर्नु होला यहाँ स्नान गरिरहेका सबै भिडहरू गर्दै हिँड्ने गर्दै हिँड्ने भइरहेछ, तर मान्छेहरूको भिडहरू भने सकिएको छैन। 3 बजिसकेको छ, भिड त्यस्तै छ है बिहानदेखि नै। ल है साथीहरू, यहाँ विष्णु सर जानुभएको छ, उता अरुणजी। अब हामी पनि जानेछौँ। सूर्यतिर चाहिँ पानी चढाउन पर्छ, पानी चढाउनु पर्छ पहिला सूर्यलाई होइन।
लास्टै एन्टी आयो यहाँ त होइन।
ओके, ओहो डबल कि मरिहाल्नु भयो त विष्णु सरले त।
कति लट हो? 9 लट हो।
स्नान गरिराख्नु भएको छ है उहाँहरूले चाहिँ।
लास्टै एन्टी लाइट आयो, एन्टी लाइट। बिजो कालो
आशिषजीको पालो है, ल जानु त।
कानमा पानी त पसेन। देखेँ मैले गर्ने
बाबाको फोटो साइड बित्नु भने बुवा आमाको पनि फोटो राख्नुपर्छ अरे। पुरा के हो मैलो मैलो पो खुर्काइरहेछ त। ओहो
के हो? ए ल
ओहो
फोटो आफूले हेर्ने हो कि आफूले?
बाबाको फोटो साइड 2 9 डबल कि मार्ने है, 9 डबल कि। ल फाइनली कम्प्लिट होइन। अब पालो हाम्रो है, पालो हाम्रो। हाम्रो गुरुजी पनि जानुभयो, गुरुजी पनि जानुभएको छ। आशिषले आफ्नो बाबाको फोटो पनि राखेर है डबल कि मारिरहेको छ है। ओहो जानु क्या ल, आशिषको बाबाको फोटो उता।
टाउको देखाउनु, टक्लो देखाउनु गइरह।
अनि केही साथीहरू स्नान गर्ने क्रममा हुनुहुन्छ। यसै क्रममा हाम्रो पुनाराम सुनारी भाइ,
अब डुबुल्की मार्ने होइन,
न मैले 9 पटक मारेँ, 9 पटक। है मैले टुबुल्कीको बनाइदिएको छु है। ल कन्टिन्यू।
ल है, फाइनल्ली 144 वर्षपछिको यो हाम्रो महाकुम्भ मेलामा हामी 9 डुबुल्की मारिसकेको छौँ होइन।
मलाई जाडो भयो।
जुन डुबुल्कीबाट मैले गरेका सबै पापदेखि होइन, मैले गरेका कुकर्महरू सबै जाओस्, यही प्रार्थना गर्न चाहन्छु होइन। अब सोचेका पुरो पनि होस् होइन। हामीबाट टाढिएका मेरा आफन्त, मेरा इष्टमित्र, मेरा साथी सबैले स्वर्गमा बास पाओस्, यही भन्न चाहन्छु होइन। अब 9 डुबुल्की है, हामी 9 डुबुल्की मारेर हामीले गरेका पाप कुकर्महरू जे छ सबै पखालियोस्, सोचेका आँटेका सबै पुरा गरियोस् होइन। अरे अरे महादेव, ल ओ ल है, अब 144 वर्षको भाग्यमा नै हामी है। ल अब ए पैसा दिएको यहाँ कति सबलाई हो। सो फाइनल्ली 144 वर्षपछि मेरो नाति पनाति के भन्छ होइन, तिनीहरूले भेटोस् नभेटोस् होइन, मैले चाहिँ भेटेँ होइन। मेरो शाखा सन्तानले पछि भोलिका दिनमा भेटोस् नभेटोस् मलाई अब त्यो त भोलिका दिनमै थाहा होला, तर यो 144 वर्षको अवसर पारेर मैले चाहिँ भेट्ने अवसर पाएँ, मलाई निकै खुसी लाग्यो होइन। अब चाहिँ म यहाँबाट जाँदैछु, एक बोतल पानी पनि भरेर यहाँ घर लाँदैछु। अब यस्तो धेरै भिड छ है। अब चाहिँ हामी चाहिँ अब निस्केको होइन, तर आउनेहरूको भिड कति छ क्या। चाहिँ यहाँ माइकबाट एनाउन्स भइसके पछाडि हामी चाहिँ यहाँ खोज्न आएछौँ होइन। ए लोक नै नै अनि अब यहाँभित्र कता छ होइन, एनाउन्स त भइरहेको थियो के अरे। ओ सरी, यस्तो धेरै भिड है, निस्किने जाने चोक गल्ली, प्रत्येक चोक चोकमा हो क्या फेरि गल्ली गल्लीमा। ल
हर हर महादेव।
है हामी चाहिँ ल है धेरै घटिसकेछ यहाँ पार्किङ चाहिँ होइन। अब हामी पनि निस्किन लागेको, साँझ परिसक्यो, अब घाम त्यहाँ छ। अब हामी पनि निस्किने होइन। दुईजना यो महाकुम्भ मेलामा दुईजना हामीसँग गाडीमा आउने आन्टी हराउनु भयो क्या, लास्टै तनाव भयो क्या, दुईजना आन्टी हराउनु भयो होइन। अनि अब कहाँ खोज्ने, न फोन छ, न नेपालको फोनले काम गर्छ होइन, न फेरि इन्डियाको फोन छ आफूसँग। लास्टै तनाव भयो क्या। हामी हिँड्दा हिँड्दा 4 घन्टा हिँडेर दौडेर खोजा खोजा छौँ, तर अझै फोन घुमाइरहेछौँ। दुईजना आन्टीहरू हिँड्नु भएको थियो होइन, तर उहाँहरूसँग इन्डियाको सिम पनि छैन, हामीसँग पनि इन्डियाको सिम छैन। हामीसँग चाहिँ गुरुजीसँग नम्बर भएको हुनाले हामीले घुमाइराखेका छौँ, तर लास्टै गाह्रो क्या। यत्रो एरियामा हेर्न 10,000 हेक्टरमा यो महाकुम्भ मेला लागिरहेछ भने यो एरियामा कहाँ छ अब हामीभन्दा उहाँहरू चाहिँ हिँड्न सक्नु भएन। अनि त्यस पछाडि हामीले चाहिँ बाइकमा पठाइदिएको। अनि बाइक ल है, बाई बाई महाकुम्भ मेला प्रयागराज।
ए पछाडि हुन्न क्या यार,
नो नो नो,
पीछे आप पीछे हो पाए।
पीछे नहीं नहीं हो भाई।
ठुलो
हाँ पीछे पीछे वैसे ही पीछे आ जाइए, पीछे अंकल जी
हाँ वैसे पीछे जाओ जाओ जाओ, थोड़ा जाओ।
ठुलो गराले बच्चे यार आज
ऊ
जाला अहिले कुर्लुममा ठुलो गराले बच्चे
हो गया हो गया।
ठट ठट यस्तो ठुलो गराले
एकदम नसीब सही रहे।
हाँ अरे यार इधर
नसीब सही रहा
यहाँ
देखो, यहाँ से पार करके टायर यहाँ कैसे आकर बैठा यार,
और निद्रा और निद्राको नसीब
होइन?
ठुलो गराले मान्छे यार।
यो खाल्टोबाट उडेर यहाँ आएर बसेको रहेछ नि त टायर त, हो कि नै?
गराले चाहिँ बचाएको यार हामीलाई त। ठट
यो त नाकी भ्याएको रहेछ नि, यहीँ घोसिरहेको हुनुपर्ने होइन?
यहाँ गएको
नेपाल से आया है भाई।
ठिक है ठिक है। ए हो थोडा झ्याप्प भएछ कि फेरि यार।
ठिक छ। अब सबैको नसिब यो कुम्भमा
आगे बैठ के सोना नहीं चाहिए, आप भी सो गए।
त्यो भनेर त होइन नि फेरि अरू।
थट त्यही त नि, के गर्नु र, झन्डै ठुलो गराले मान्छे हो। मेरो त जिन्दगीमा पहिलोपटक हो यार यस्तो केस भएको त यार, गाडीमा हिँडेर होइन। झन्डै महाकुम्भ राधे राधे राम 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 भन्छ नि। झन्डै निधारमा यस्तो खोपेर हिँडेको थियौँ यार। मान्छे यार, ठुलो गराले मान्छे यार। रेल गयो, ट्रेन गयो, ट्रेन। हामी ठुनिराखेका छौँ यहाँ। 120मा कुदिरहेछौँ है हामी। फाइनली बिरयानी आयो है। के अरे हाम्रो हैदराबादी मड्का बिरयानी अनबक्सिङ भन्छ होइन। के हो यार, फोकसै नहुने।